हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूमा खीरको रेसिपी लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियोहरू यहाँहरूमा नोटिफिकेसन मार्फत सजिलै प्राप्त होस्। अब हामी खीर बनाउनका लागि सुरु गरौँ। खीर बनाउनका लागि मैले यहाँ 3 लिटर दुध लिएको छु। 3 लिटर दुधको लागि 250 ग्राम चामललाई एउटा भाँडोमा राखेर 10-15 मिनटको लागि भिजाउनका लागि छोडिदिएँ। मैले चाहिँ आज खीर मसला राखेर खीर बनाउन जाँदैछु। यहाँहरूले आफूसँग उपलब्ध भएको कुनै पनि ड्राई फ्रुट्सहरू राखेर खीर बनाउन सक्नुहुनेछ। ड्राई फ्रुट्सहरू मन पर्दैन भने यहाँहरूले ल्वाङ, सुकमेल र मरिचलाई मात्र राखेर पनि खीर बनाउन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ मैले चिनी पनि लिएको छु। चिनी चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। त्यसै गरी मैले 1 चम्चा घिउ पनि लिएको छु। अब सुरु गरौँ खीर बनाउन। सुरुमा ग्यास अन गरेर कराईमा दुध बसाउने। त्यसपछि दुधलाई मिडियम हिटमा बाक्लो हुने गरी तताउने। हेर्नुहोस् त, हाम्रो दुध तातेर रेडी भइसकेको छ। सुरुमा घेरो लागेको ठाउँबाट निकै तलसम्म घटिसकेको छ। दुध यतिको भइसकेपछि हामीले अघि भिजाउन राखेको चामललाई मजाले पखालेर दुधमा राख्छौँ। यसरी चामल राखिसकेपछि हामीले यसलाई मिडियम हिटमा 30-40 मिनटका लागि पकाउनका लागि छोडिदिन्छौँ। खीर बनाउँदाखेरि चाहिँ दुधलाई मजाले चलाउँदै चलाउँदै पकाउनुपर्छ। 30-40 मिनटसम्म मिडियम हिटमा पकाइसकेपछि हाम्रो खीर यतिको भइसकेको छ। अब यसमा हामी अघि कुटेर राखेको ल्वाङ, सुकमेल र मरिचको धुलोलाई राखेर चलाउँछौँ। त्यसपछि यसमा 1 चम्चा घिउ राखेर पुनः राम्रोसँग चलाउँछौँ। अब हाम्रो खीरमा चिनी राख्ने बेला भइसकेको छ। चिनीलाई चाहिँ हामीले सुरुमै राख्नु हुँदैन। सुरुमै चिनी राख्यो भने चाहिँ हाम्रो खीर कराईको फेदमा र कराईको साइडमा चाहिँ टाँसिने हुन्छ। चिनी राखिसकेपछि पुनः यसलाई 5 मिनटसम्म मिडियम हिटमा पकाउँछौँ। 5 मिनट पनि भइसक्यो। अब हामी यसमा खीर मसला राख्न जाँदैछौँ। यहाँ मैले 4 चम्चा जति खीर मसला राखेको छु। खीर मसला राखिसकेपछि राम्रोसँग चलाएर यसलाई पुनः 10 मिनट जति मिडियम हिटमा पकाएँ। 10 मिनटपछि हाम्रो खीर यस्तो भइसकेको छ। हेर्नुहोस् त, खानका लागि रेडी भइसक्यो। खीरलाई चाहिँ अलिकति पातलै छोड्नुपर्छ, किनभने यो एकछिनमै जमिहाल्छ। यदि यहाँहरूले खीर बनाउँदा यदि खीर बाक्लो भयो भने तताएर राखेको दुधलाई राख्न सक्नुहुनेछ। अब हाम्रो खीर खानाका लागि रेडी भइसकेको छ। खीरलाई चाहिँ चिसो बनाएर वा सेलाएर खाँदा चाहिँ मिठो हुने भएकोले मैले 5-7 मिनट सेलाउनका लागि यत्तिकै छोडिदिएँ। 5-7 मिनट पनि भइसक्यो। हेर्नुहोस् त, हाम्रो खीर बाक्लो बनिसकेको छ।
यहाँहरूले पनि यसै गरी खीर बनाएर आफ्नो परिवार तथा साथीभाइहरूसँग खान सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।